रवि लामिछानेमाथि ओली सरकारको अत्याचार, जेलमै यस्तो हालतमा छन् रवि। पूर्व उपप्रधानमन्त्री तथा रासोपाका अध्यक्ष रवि लामिछाने रूपन्देहीको भैरहवा कारागारमा पछिल्लो 4 महिनादेखि एउटा अँध्यारो साँघुरो कोठामा थुनिएका छन्। देशको चौथो ठूलो दलको नेतामाथि गरिएको यस्तो व्यवहारप्रति अब संसददेखि सडकसम्म चासो बढ्दै गएको छ। भैरहवाको बाक्लो बस्तीको बीचमा रहेको जिल्ला कारागार सिद्धार्थ राजमार्गबाट झण्डै 80 मिटर भित्र प्रवेश गरेपछि देखिने पुरानो र क्षमता भन्दा दोब्बर भन्दा बढी भरिएको यो कारागार अहिले रवि लामिछानेको अस्थायी ठेगाना बनेको छ। 250 जनाको क्षमतामा 626 कैदीबन्दी खाँदिएका छन् र यही जेलको ब्लक नम्बर 4 मा, जसलाई ब्लक भन्नु नै अतिशयोक्ति हो, 12 बाई 35 फुटको एक अँध्यारो फलामे बारले बन्द गरिएको कोठामा लामिछाने थुनिएका छन्। 4 महिनादेखि उनलाई सूर्यको उज्यालो देख्न पाइएन। प्लाइवुडले टालेर बन्द गरिएको सानो झ्याल र छानातर्फको भेन्टिलेसनले न त हावा आउँछ न त प्रकाश। 45 डिग्री तापक्रमको भैरहवाको गर्मीमा उनी गन्जी र हाफ कट्टुमा बस्न बाध्य छन्। 4 महिनामा केवल 3 पटक कपाल काट्न मात्रै कोठा बाहिर निस्कने अवसर मिलेको कारागार प्रशासनकै भनाइ छ। पछिल्ला केही हप्तामा विभिन्न राजनीतिक दलका नेताहरू लामिछानेलाई भेट्न कारागार पुगे। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, जनमत पार्टी अध्यक्ष सीके राउत, जनता प्रगतिशील पार्टी अध्यक्ष हृदयेन्द्र त्रिपाठी, माओवादी सांसद माधव सापकोटा, एमाले सांसद वासुदेव घिमिरे सबैले भेटेर एउटै कुरा भने, रविलाई अमानवीय अवस्थामा राखिएको छ। डाक्टर भट्टराईले त पञ्चायतकालमा पनि यस्तो दृश्य देखिएको थिएन भनेर आलोचना गरे। पत्र पत्रिका पनि पढ्न दिइँदैन भनेपछि त यो लोकतन्त्रको अपमान हो, भट्टराईको भनाइ थियो। जनमत पार्टी अध्यक्ष राउतले भने, 21 सिटको दलको अध्यक्ष, प्रतिनिधि सभाको निर्वाचित सांसद, राजनीतिक नेतामाथि यस्तो व्यवहार उपयुक्त छैन। कारागार प्रशासनले भने पत्र पत्रिका दिन नसकेको कारण बजेट अभाव रहेको बताएको छ। प्रमुख सुरेश भण्डारी भन्छन्, सामान्य सुविधा दिएका छौँ, बढी चाहिँ दिन सक्ने हैसियत छैन। रासोपाको सचिवालयले भने लामिछानेलाई 4 महिनादेखि पूर्ण एकान्तवासमा राखिएको गुनासो गरेको छ। न अरूसँग भेट्न दिइएको छ, न खुल्ला वातावरणमा जान पाइएको छ, न त कारागार स्थानान्तरणको मागमा सहयोग नै। यो बिन्दुमा स्थिति अझै संवेदनशील बन्छ जब थाहा हुन्छ 14 जेठमा लामिछानेले आफूलाई काठमाडौँ उपत्यकाको कारागारमा स्थानान्तरण गर्न निवेदन दिएका थिए। रूपन्देही जिल्ला अदालतले 16 जेठमै अनुमति पनि दियो, तर गृहमन्त्री रमेश लेखकको दबावमा कारागार विभागले अदालतको आदेश समेत कार्यान्वयन गरेन। यो केवल थुनुवाको समस्या होइन, राज्यले न्यायालयको आदेशलाई नजरअन्दाज गरेको गम्भीर विषय हो। भैरहवा कारागारमा अहिले 73 जना कर्तव्य ज्यान मुद्दाका कैदी छन्। कसैले 7 जनाको हत्या गरेको अभियोगमा कैद भुक्तान गरिरहेको छ। यस्तो कारागारमा रविलाई, जसले सुप्रिम सहकारी प्रकरणमा आफ्नो भागको झन्डै 3 करोड बराबरको जमानत पनि बुझाइसकेका छन्। अब प्रश्न उठेको छ, के देशको चौथो ठूलो दलको अध्यक्षमाथि गरिएको यस्तो व्यवहार कानुनी छ? के यस्तो व्यवस्था लोकतन्त्रमा स्वीकार्य छ? कारागार भनेको सजायको थलो हो, तर सजायको नाममा राज्य स्वयंले यदि अमानवीय व्यवहार गर्छ भने त्यो लोकतान्त्रिक शासनमा गम्भीर प्रश्न खडा गर्छ। अन्तिममा राज्यले न्याय दिन्छ, प्रतिशोध होइन। लोकतन्त्रको यही मूल मन्त्रलाई सम्झने बेला भएको छ।